कोरोनाको काल भएका कारण पहिले जस्तो धुमधामसँग माघि मनाउन नपाए पनि गाउँघरमा थारु समुदायले परम्परा अनुसार माघि मनाएका छन्। नाचगान गर्दै खाँदै पिउँदै आफ्नो परम्परा अनुसार माघि मनाएका छन्। मधुबन नगरपालिका वडा नम्बर 7 वडा कार्यालयले माघि मिलन कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा नाचगान गर्दै खानपिन गर्दै बडघरहरूले स्थानीय निकायले पारित गरेको ऐन नियमको बारेमा समुदायमा सचेतना गराएका थिए। स्थानीय निकायले पारित गरेको ऐनमा नेपाल सरकारको फौजदारी मुद्दा बाहेक नगरपालिकाका जनप्रतिनिधिसँग समन्वय गरी गाउँघरमा रहेका सानातिना झैँझगडा समाधान गर्ने, गाउँटोलमा आइपर्ने जुनसुकै काममा सक्रिय सहभागिता जनाउने लगायतका समुदायमा सामाजिक, सांस्कृतिक र आर्थिक सद्भाव कायम राख्ने कार्य बडघरको काम कर्तव्य हुने मधुबन नगरपालिकाका नगरस्तरीय बडघर सल्लाहकार समितिका सदस्य टीकाराम थारूले बताए। मधुबनमा बाल विवाह धेरै हुने भएकाले अब उपरान्त बाल विवाह भएको थाहा भएमा कानुनी दायरामा ल्याउने उनले बताए।
बडघर एक ठो सामाजिक परिचालक हो। यी समाजमा का घटत का नहीं घटत यी चीज सबको बडघर बुझल रह। वो हैसियतले बडघर सरकार कसरी सहयोग करना कना हैसियतमा अघि भर्खर हमार बडघर के सल्लाह बैठकमा हमार सबसे बढी थारू जातिमा यी बाल विवाह के बात आइल बा। कहाँ कि 20 वर्ष पुग्ल से के लिए नेपाल सरकार भ्वाज कर पैना कानुनी प्रक्रिया बनैला बा। तब फिर हमार थारू जातिमा 13, 14, 15 वर्ष के उमेरमै मानी उरहर के चल जिने हर्से यी प्रथा बढी चल लागल हो। दुनियाँमा हमार थारू बाल विवाह करने में एक नम्बर बाटो कना जौन किसिमको बात आइल। ये बातमा मधुबन नगर बरघर समिति और सल्लाहकार समिति के सबकोन के एकै स्वरमा एक ठो निर्णय होइल बा। हमरा जेकर छाई के भोज हुई लागी वो छाई के विवाह निमन्त्रणा कार्डमा ओकर जन्ममिति कै सालमा जन्म लखो 20 वर्ष पुगल कि नहीं पुगल स्पष्ट रूपमा क्लियर हुई परल। और विवाह कार्ड बाँटाइ बेला अपना छाई के उमेर कठुक हो हजुर कहे पूछा परल। यदि 20 वर्ष उमेर पुगल नहीं से अपना विवाह कार्ड नहीं पकड़ देबी। यदि पकड़बी वो भोजमा शामिल हुई खैबी पीबी तो का हुई तो बाल विवाह करलक नेपाल सरकार कानून सजाए के भागीदार अपना फे बनबी। और से हमरा के थारू फे एक ठो सचेत समाज हो परिवर्तित हुई जाए परत तो हमरा यमुना फे राज्य है ना सहयोग करती हमरा फे हमना हमार पाइला फे बढ़ेती जीबी यी कानून है ना हमरा फे पूरा करबी है ना। 20 वर्ष नहीं समय हमार थारू कौनो फे छाइन के भोज छाउन के भोज कर नहीं पाई है।
पहिले धेरै बवाल हुने बस्तीमा बडघर चुनिएदेखि अहिले एउटा पनि झगडा चौकीमा नगएको मधुबन नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राजेन्द्र हमालले बताए। कार्यक्रममा बडघरहरूका लागि 80,000 रकम छुट्याइएको हमालले बताए।
मलाई लागिरहेको थियो दुईजना मात्रै बडघर हुनुहुन्छ भनेर 80,000 छुट्टाएको थियौँ होइन, 80,000 हामीले छुट्टाएको थियौँ। मैले सोचेँ यत्रो चाहिँ बबाल बट्टा मिलाउनु पर्छ। पहिला यहीँ तपाईँहरू बस्नु भएको हो नि, म पनि यहीँ जन्मेँ यहीँ हुर्केँ, तर यहाँ यति बबाल थियो पहिला सबै चौकी थाना हुन्थ्यो। जब बडघर मैले उहाँलाई चाहिँ तपाईँ बन्नुहोस् बन्नुहोस् भनेर उहाँलाई प्रस्ताव गरेर उहाँ बन्नुभयो, त्यसपछि हाम्रो यो चौधरी बस्तीको एउटा पनि झगडा अहिले चौकीमा जाँदैन, इज्जत पनि रहेको रहेन। थारू मने खालि जाँड पिके झगडा करत कहीँ के यार वाहर तो मनै तो कहट, लेकिन झगडा तो सब पहाडिए के जाइत ना वहार चौकी में। हाँ हो, यसको लागि पनि बडघरलाई चुन्न जरुरी देखियो। अनि मैले गर्ने काम पनि उहाँहरूले गरिदिनु भयो। भनेपछि मैले के सोचेँ भने म पनि गरिबको छोरा हो, यो सबैले एकलौटी भोट हालेर मैले जितेको हो। भनेपछि मैले अब चाहिँ थारू समुदायलाई पनि अगाडि बढाउनु पर्छ, बडघरहरूलाई म अब सम्मान गर्छु भनेर मैले पनि पैसा छुट्याएँ।
माघीको अवसरमा थारू समुदायको समृद्धि र संरक्षणका लागि महत्त्वपूर्ण निर्णय गर्ने हुनाले माघीको महत्त्व बढ्दै गएको थारू अगुवा मेनका चौधरीले बताइन्। थारू जाति यहाँको धरतीपुत्र भएको उनले बताइन्।
थारू हुक्रे यहाँ हमरे धरतीपुत्र हुइटी कठी हैन। यी नेपाल के धरतीपुत्र जगुइया हमरे कालाजार मलेरिया रोग हुइल, हमरे इन्सेफलाइटिस हैजा के विरुद्धमा लड़लेक हमरे थारू हुक्रे हुइटी। हमरे थारू हुक्रे भारत के ठार गाउँ से आए बाजी यहाँ प्रवेश करे बाजी हमार युवा हुक्रे हमार पुर्खा हुक्रे कही हमार यहाँ के दादू भैया हमार आजा पुर्खा हुक्रे यहाँ बस्ती बैठे बाजी कतरा ढेर जने मुनै हैन। यहाँ लडाइँ लडे बाजी यहाँ के जङ्गली जनावर से यहाँ के सकु कही रोग विरोग से लड्ने, यहाँ के राजा रजौटा हुकन के विरुद्ध लड्ने, वो यहाँ बस्ती बैठे बाजी सुरुमा यी तराई के भूभागमा कही नयाँ गाउँ बनाइना वो उनसे और आगे ठार बस्ती मसे यहाँ दाङमा बस्ती बैठुया बाँके बर्दिया कैलाली कञ्चनपुर लगायत 24 जिल्लामा थारू हुकन के बस्ती बैठुया कले हमारे अपने हुक्रे हैन थारू पुर्खा हुक्रे हुइबी कन हस लागत।
थारू समुदायको मौलिक परम्परागत प्रथालाई कानुनी मान्यता दिई संस्थागत गर्ने नेपालको पहिलो नगरपालिका बाह्रबर्दिया नगरपालिकाले बडघर प्रथालाई कानुनी मान्यता दिएको छ भने पछि अरू स्थानीय निकायहरूले पनि बडघर प्रथालाई कानुनी मान्यता दिन थालेका छन्। बाह्रबर्दिया नगरसभाले पारित गरेको ऐनमा बडघर चयन, कार्यक्षेत्र, काम कर्तव्य, अधिकार क्षेत्र, मर्यादा लगायतका प्रावधान समेटिनुका साथै कार्यक्षेत्रमा नेपाल सरकारको प्रचलित ऐन नियम विपरीत नहुने गरी कार्य गर्न सकिने उल्लेख गरिएको छ।